त्यसै गरी ड्यासमा आसीन अतिथिगणजीहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रदेश सभाका अध्यक्षजीहरू, जिल्ला सभाका अध्यक्षजीहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा म शालिग मगरको तर्फबाट र बागमती प्रदेश सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। आज एकदमै खुसी लागिरहेको छ, किनकि मैले पनि सोच्थेँ कि कुनै समयमा एमएनओमा दौडिरहँदा कोही कोही बेला त्यो दिमाग नै त्यो मोडिने खोज्दो रहेछ कि सङ्गठन, यो सङ्गठन एमएनओमा हिँड्दाखेरि कतै सङ्गठनले केही दिन्छ कि केही दिन्न कि भन्ने कुरा म पनि सोध्थ्यो। तर सङ्गठनले यति ठुलो योगदान दिँदो रहेछ कि हामी निरन्तर सङ्गठनमा हिँडिरह्यो भने हामीलाई सङ्गठनले यति ठुलो योगदान दिने रहेछ। यो मैले धेरै पार्टीहरूमा देखेँ, हेरेँ, तर कुनै पनि पार्टीले मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो यत्रो योगदान दिएको रहेनछ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो विचार सँगसँगै महामानव डाक्टर गोपाल गुरुङले विचार त दिनुभयो, त्यसै गरी उहाँको विचारलाई जस्ताको हो त्यस्तै निरन्तर रूपमा चाहिँ देशभरिका मूलवासी मङ्गोललाई एउटा आफ्नो अस्तित्व अधिकारको लागि उठ्नुपर्छ, जुट्नुपर्छ भनेर एउटा सही निर्देशन लिएर चाहिँ हिँडिरहने हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मिचज्यू, उहाँले यत्रो ठुलो योगदान दिनुभएको छ कि हामी सबैले गर्व गर्नुपर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा के दिन्छ भनेर चाहिँ हामी भनिरहन्थ्यौँ, तर आज सबैले प्रत्यक्ष रूपमा देखिरहेको छ सङ्गठनले के दिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष हेरिरहेको छौँ, देखिरहेको छौँ। त्यसले गर्दा हामी यो जति खुसी तपाईँ हामी सबैले खुसी मान्नुपर्छ। यो नै हो सबभन्दा ठुलो खुसी, किनकि हाम्रो जलन्धर पाख्रिनज्यू हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ सँगसँगै हिँड्नु भएर उहाँले उहाँको दर्शन विचारलाई चाहिँ फलो गरेर उहाँले 47 सालको संविधान जो राज्य सत्ताले एउटा जारी गर्यो, त्यसपछि हामी यहाँको मूलवासी मङ्गोलहरूको हितमा छैन भनेर चाहिँ उहाँले एउटा ठुलो योगदान पुर्याउनु भएको छ। त्यो नै ठुलो कुरा हो। त्यसले गर्दा आज जलन्धर पाख्रिनज्यूको र चाहिँ सङ्गठनले एउटा भवन बनाइदिएको छ, यो नै खुसीको कुरा हो। र पूर्वमा हाम्रो दिलीप धिमाल सरलाई पनि उहाँको पनि निवास बनाइदिएको छ, धेरै यत्रो ठुल्ठुलो योगदान पुर्याइदिएको छ। हामी सबैले गर्व गर्नुपर्छ। त्यसैले गर्दा हामी कसै पनि मूलवासी मङ्गोलहरूले एमएनओलाई छाड्नु हुँदैन। महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई चाहिँ हामीले पछ्याइरहनुपर्छ। जब हाम्रो भौतिक शरीर हुन्जेलसम्म चाहिँ एक मुठी सास हुन्जेलसम्म चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनकि हामी सबैले दुःख परिरहेको छ, राज्य सत्ताबाट चाहिँ हामीलाई दमन शोषण गरिरहेको छ भन्ने कुरा हामी सबैले थाहा भइरहेको कुरा हो। त्यसले गर्दा अब हामी हाम्रो जित नजिक नजिक आइसकेको छ। यो 2025 लाग्ने बित्तिकै हाम्रो मङ्गोलहरूले चाहिँ फल खाने दिन हो भनेर चाहिँ हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मिचज्यूले चाहिँ भनिसक्नु भएको छ। फल खाने दिन भने नै यही हो। त्यसले गर्दा यो फल खाने दिन चाहिँ अब हामीले अब योभन्दा पनि अझ स्टेप बाई स्टेप कुराहरू चाहिँ उहाँले ल्याउनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दा म धेरै बोल्न चाहन्न। हाम्रो प्रमुख अतिथि, विशेष अतिथिहरू पनि हुनुहुन्छ, उहाँले झन् धेरै कुराहरू राख्नुहुन्छ भन्दै म तपाईँहरूबाट मेरो यी एक दुई शब्द राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।
आजको यो जलन्धर पाख्रिनज्यूको आवास निर्माण सम्पन्न भई जुन घर आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुहुने सङ्गठनका प्रेसिडेन्ट आदरणीय श्रद्धेय बुद्धलाल मेचेज्यू र यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन अतिथि लगायत यस कार्यक्रमलाई, यो हस्तान्तरण कार्यक्रमलाई, आवास निर्माण हस्तान्तरण कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त विभिन्न प्रदेश सभाबाट पाल्नुहुने पदाधिकारी एवं जिम्मेवारी व्यक्तित्वहरू, जिल्लाबाट पाल्नुहुने पदाधिकारी व्यक्तित्वहरू र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सरी गण्डकी प्रान्तीय सभाको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। अत्यन्तै महत्त्वपूर्ण अर्थात् ऐतिहासिक काम क्षणमा रहेको जुन महसुस गरेको छु, सायद मलाई कति साथीहरूले पहिलोपटक जस्तो देख्नुभएको जस्तो लाग्छ, म आफूले पनि त्यस्तो लाग्छ। सायद अब यहाँहरूले धेरै ठाउँबाट नियालिराख्नु भएको पनि हुनसक्छ, तैपनि मैले चाहिँ यो ठाउँमा एउटा नयाँ ठाउँमा यो दोलखा जिल्लाको एउटा यो गैरीमुदी भन्ने ठाउँमा एउटा पाइला टेक्ने एउटा ऐतिहासिक ठानेको छु, ऐतिहासिक रूपमा ठानेको छु। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक स्थल जुन जलन्धर पाख्रिन दाइले यो ऐतिहासिक ठाउँ लगायत ऐतिहासिक व्यक्तित्वको एउटा स्थानमा प्राङ्गणमा मैले पाइला टेक्न पाउँदा म अत्यन्तै खुसी महसुस गरेको छु। यसै गरी भोलिको दिनमा महत्त्वपूर्ण र महत्त्वाकाङ्क्षी बन्ने एउटा व्यक्ति बनेर तपाईँ हामीले पनि एउटा सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ, के गर्नुपर्छ, कस्तो खालको एउटा भूमिका दायित्व निभाउनुपर्छ भन्ने विषयमा यहाँहरूलाई जगजाहेर गर्दै अत्यन्तै समयको पाबन्दी छ, त्यस कारणले गर्दाखेरि मैले लामो समय नलिकन मलाई यो जुन माइक जुन मेरो हातमा पर्न आएको छ, जुन यो आवास निर्माण सभाले जुन मलाई थोरै एउटा के अरे यो मन्तव्य राख्ने एउटा समय प्रदान गरिदिनु भएकोमा मैले यस आयोजक सभालाई हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्णमा यस ढिलै भए पनि यस जुन 2025-25 को यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै अहिलेको लागि म बिदाको अनुमति लिन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल।
यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत विभिन्न ठाउँबाट स्थानीय बासिन्दाज्यूहरू आउनुभएको छ हाम्रो कार्यक्रममा। सम्पूर्णलाई म कोशी प्रान्त सभाको तर्फबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट टक्राउन चाहन्छु। जय मङ्गोल। आजको यस ऐतिहासिक कार्यक्रममा मलाई पनि मेरो दुई शब्द चाहिँ राखिदिनको लागि यहाँहरूले आयोजक सभाले मलाई एउटा अपर्च्युनिटी दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै खुसी लागेको छ। किन भन्दा आजभन्दा धेरै वर्ष अगाडि चाहिँ जुन जलन्धरजीले चाहिँ हाम्रो मङ्गोल मूलवासीको विपरीत लेखिएको जुन संविधान थियो, यो अहिलेको संविधान होइन, 47 सालको संविधानलाई चाहिँ यो गलत हो भनेर हाम्रो फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो संविधान चाहिँ हाम्रो विपरीत छ, हामीलाई चाहिँ सिद्धाउने खालको संविधान छ, यो हाम्रो संविधान होइन भनेर चाहिँ उहाँलाई बताउँदाखेरि चाहिँ उहाँले चाहिँ हुन्छ दाइ म यो संविधानको विरोध गर्छु भनेर उहाँले त्यतिखेर त्यो संविधान जलाउनु भएको थियो। तपाईँहरू झुकिन सक्नुहोला, फेरि यो अहिले 72 सालमा बनेको संविधानको कुरा गरेको होइन, मैले यो 47 सालको संविधानको कुरा गरेको हो। अब उहाँले त्यसपछि उहाँ कता जानुभयो के भयो त्यो मलाई पनि त्यति थाहा छैन, तर जुन फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ एउटा आफ्नो कुराहरू राख्नुभएको थियो, त्यतिखेर चाहिँ उहाँले एउटा त्यो राजतन्त्रको बेलामा चाहिँ उहाँले जुन आँट गर्नुभएको थियो, त्यो कथित संविधानलाई जलाउनको लागि जुन आँट गर्नुभएको थियो, त्यो आँटलाई हामी सम्मान गर्छौँ। र हाम्रो फाउन्डर अहिलेको प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको उहाँको आग्रह अनुसार चाहिँ भाइ तपाईँहरूले चाहिँ अब 2025 भित्र चाहिँ जति पनि 2025 सुरु भयो, अब चाहिँ जति पनि हाम्रो पुरानो कार्यकर्ताज्यूहरू छ जसले चाहिँ मङ्गोलियन नेसनल अलायन्सले ठुलो योगदान दिएको छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ भन्नुभयो। र त्यस अन्तर्गतै हाम्रो इलामको अग्रज्यूहरूको पनि हामीले घर बनाइदियो, उहाँलाई सम्मान स्वरूप चाहिँ हामीले उहाँको शालिग निर्माण गर्ने कार्यक्रमहरू गऱ्यौँ। र लगायत हाम्रो झापा जिल्लामा हाम्रो अग्रज नेताज्यू दिलीप धिमालज्यूको पनि घर, जो चाहिँ एकदम पीडित हुनुहुन्थ्यो, किन भन्दा उहाँले आफ्नो जीवन त्यागेर चाहिँ मङ्गोल नेसनल अलायन्सलाई चाहिँ साथ दिनुभएको थियो। त्यस कारणले गर्दा चाहिँ उहाँको घर पनि बनाइदियो भाइ भन्नुभयो। त्यसमा चाहिँ मलाई पनि सहयोगको लागि चाहिँ हाम्रो केन्द्रीय सभाबाट चाहिँ बोलाउनु भयो, आग्रह गर्नुभयो र मैले पनि मेरो सक्दो प्रयास गरेँ र गरेँ पनि, काम गरेँ। र यहाँ अहिले जुन हाम्रो जलन्धर पाख्रिनज्यूको घर निर्माणमा पनि उहाँले मलाई चाहिँ ल भाइ तिमीले यो काम जानेको छौ, तिमीले गर्नुपर्छ भन्नुभयो। र मैले चाहिँ कुनै आफ्नो व्यक्तिगत कामहरूलाई छोडेर चाहिँ यहाँ दिन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ, किनभने यो गर्वको कुरा छ, यो गर्व गर्नुपर्छ हामीले, किन भन्दा हामीले चाहिँ हाम्रो अग्रजहरूलाई चाहिँ न्याय दिन सफल भयौँ। र अरू कुराहरू धेरै कुराहरू छन्, गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्, तर समय थोरै छ। र अन्तिममा के भन्न चाहन्छु भने म हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्टज्यू बुद्धलाल मेचेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँले चाहिँ हाम्रो आग्रहलाई स्वीकारेर पूर्वको झापा जिल्लाको बाहुनडाँगीबाट चाहिँ यहाँको दोलखा जिल्लासम्म आइदिएर चाहिँ उहाँले चाहिँ घर हस्तान्तरण कार्यक्रममा चाहिँ सहभागी बनाइदिनु भयो र हामीलाई चाहिँ एकदम गौरवान्वित बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिनको साथसाथै तपाईँहरू जो जति आउनुभएको छ उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै अनि अर्को कुरा के छ भने हाम्रो जलन्धर पाख्रिनज्यू उहाँलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु, किन भन्दा उहाँको पनि एउटा घर बनेको छ। र मेरो कुराहरू यही राख्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।